ट्विन्समा पनि यस्तो कि कोहीको कपाल यस्तो रे, कोहीको कपाल फेरि यस्तो रे। ल हेर्नु न।
के साह्रो कालो भयो।
मान्छे मोटो हुनु तर कालो नहुनु जिन्दगीमा। कति बाँचिस्, तेरो इच्छा के?
म त बाँच्छु नि 80, 85, 100।
हेलो, नमस्ते, स्वागत छ सबैजनालाई सपना भ्लगमा र आशा छ सबैजना सन्चै अनि राम्रै हुनुहुन्छ र हामी पनि सन्चै आरामै छौँ साथीहरू। र आज हाम्रो भ्लग डे सुरु भइसकेको छ। आज हामीले के के गर्छौँ हेर्नु होला सबैजनाले। र मेरो छोरीहरू पनि कपाल बाँधेर कोरीबाटी गरेर टिका लगाएर चट्ट पर्नुभयो। र मेरो जेठी छोरी पनि कपाल त छ कि तर थोरै छ, हेर्नु न यस्तो छ। ठुलो छोरीको झ्याम्म छ, ए, सानो छोरीको झ्याम्म छ। ट्विन्समा पनि यस्तो कि कोहीको कपाल यस्तो रे, कोहीको कपाल फेरि यस्तो रे। ल हेर्नु न। र हाम्रो भ्लग डे सुरु भइसक्यो साथीहरू। र अब म सरसर पहिला किचनमा जानुपर्ने छ। म किचनमा जान्छु अनि के के पकाउँछु अनि देखाउँछु हजुरहरूलाई। र मेरो छोरीहरू गुड गर्ल भएर खेल्ने होस्, गुड गर्ल। र म अब किचनतिर पस्नुपर्ने छ साथीहरू, भोक पनि लागेको छ। अब म बिहान अलि छिटो उठेँ भने नि, एकछिन अलि सुतेँ भने झन् लेटसम्म सुत्छु, त्यस्तो छ। र अब तिमीहरू नलडिकन खेल्ने, ओके? ओके, खेल होस् ल। मैले चाहिँ उनीहरूलाई अलि जामा मनपर्छ भनेर रातिहरूमा तातो कपडा, लामो कपडा लाएर सुताइदिन्छु अनि बिहानमा जामा फेरिदिएको हुन्छु। कपडा चेन्ज गरिसकेपछि ल मिटिङ जाने भन्ने हुन्छ किन उसलाई फेरि कम्पनीमा म प्रायः मिटिङ लिएर जाने नि त सटरडे सटरडे। लुगा चेन्ज गऱ्यो भने अनि मिटिङ जाने भनेर रोएर। ल आज म के बनाउँदैछु भन्दा मटन बोटी, बाख्राको मासु, बाख्राको भुँडी एकदम मजाले एकै ठाउँमा बनाउनेवाला छु है म। अब चाहिँ यसलाई मैले बोइल गरेर राखिदिन्छु। टक्क बोइल भइसकेपछि अब यसमा थोरै मैले बेसार पनि लगाउँछु, यसमा भएको कीटाणुहरू बेसारले मारोस् भनेर है। अब यसलाई बोइल गरेर राखिदिइसकेँ मैले। यहाँनिर मासु छ, म मासु काट्छु है साथीहरू। म चाहिँ यसलाई आज कस्तो तरिकाले बनाउँछु भन्दा अरूले जस्तो बनाउन खोज्दैन, म आफूले जस्तो जानेको छु त्यस्तै बनाउँछु। यसमा रक्ती भएको भए अझै राम्रो हुने हो, रक्ती नभएर चाहिँ हेरौँ कस्तो हुन्छ। अहिले टक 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 काट्दैछु म। अब भुँडी पनि रेडी भयो, मासुको पिस पनि रेडी गरेको छु र प्याज टमाटर पनि रेडी भइसक्यो। र अब म यसमा राख्न जाँदैछु साथीहरू। पहिला यो राखौँ है। अब जाऊ छोरी, पड्किन्छ। बिहान मैले मेरो छोरीहरूलाई कपाल कोरेर चट्ट पारेर राखेको। अब मेरो छोरीहरूको गति हेर्नु है कस्तो छ, हेर्नु है साथीहरू, देखाउने जस्तै छैन। ल हेर्नु है, ठुलो छोरीको गति यस्तो छ। ल हेर्नु अब सानो छोरीलाई यस्तो पनि अनि के कोरीबाटी गर्दैन। यता हेर बेबी, ल हेर्नु बिहान कोरीबाटी गरेर, यता यता मम्मालाई हेर, बिहान कपाल कोरेर भिडियोमा देखिएको मान्छेको गति, आउन आउन, भिडियोमा देखिएको मान्छेको गति यस्तो छ। अब भन्नु के, पिट्नु कसलाई, के गर्नु? ल हेर्नु कस्तो छ गति। यस्तै छ साथीहरू। मेरो छोरीहरूले ल हेर्नु न बिहान सफा गरेको रुम यस्तो छ। ओ my God, oh my God. ल हेर्नु साथीहरू कस्तो छ, केही गरी नसकिनु भयो। बेबी आफ्नो आफ्नो डोलामा राख ल। भोक लागिसकेको छ, खाना पनि पाक्दै पाक्दै छ। र नानीको बाबा चाहिँ हस्पिटल जानुभएको छ। अनि किन जानुभएको छ भनेर म तपाईँहरूलाई एकछिन उहाँ आइसकेपछि देखाएर भन्नेछु है। नानीको बाबा पनि आउनुभयो। बिहान 6:30 बजे निस्केको मान्छे। छोरीहरू ह्याप्पी यहाँदेखि बाबालाई हेर्दै। सुदी मामा खै रे?
सुदी मामालाई भाइलाई छोड्न गयो जस्तो लाग्यो लागेन। खै सुदी मामा खै? बाबालाई बोलाएर सोध न।
बाबा,
सुदीप मामा खै? खै सुदीप मामा? मामा होटलमा होइन, मामा त अब कम्पनीमा जोइन भइसक्नु भयो, मामा कम्पनीमा। र नानीको ड्याडी नै आउनुभयो। र अस्ति साथीहरू मैले हजुरहरूलाई साग लगाएको एउटा भ्लग बनाएर हालेको थिएँ नि, यो मैले रायोको साग भनेर लगाएको हो होइन, तर अझै पनि कन्फर्म त छैन कि तोरीकै भने, तर तोरीको साग जस्तो डाउट भयो किनकि सानो सानोमै फुल दिएको छ। अनि के भन्नु त्यसलाई, बरु हेर्नु न यहाँ फेरि यहाँ पनि छरेको छु कि मैले तोरी। अब यो त सेम तोरी नै हो, यो फेरि के डिफ्रेन्ट छ। अब यो फेरि नेपालको भएर पनि तोरी जस्तो देखेन कि तोरी त जहाँको पनि एउटै हुनसक्छ। र हस्पिटल गएर आइसक्नु भयो। मैले उहाँलाई के देखाउँछु भनेको थिएँ नि, उहाँलाई चाहिँ यहाँनिर यहाँको मासु काटेर स्याम्पलको लागि राखेको थियो। यहाँ चाहिँ 2 हप्ता एक हप्ता अगाडि जानुभएको थियो अनि आज त्यो रिपोर्ट आएको थियो, लिन जानुभयो र दबाई दिएछ, नर्मल छ भनेछ, सबै एलर्जी प्रब्लम हो खास त, दबाई पनि दिएछ। र my favourite fruit कस्तो हुन्छ होला, म त टेस्ट गरिहाल्छु धोएर। हार्ट टु हार्ट कनेक्सन भनेको यस्तो हुन्छ होला। ए त्यो अमला त के मैले कि यहाँ कतै जानुभयो भने मन मनमै सोचिरहन्छु कि मलाई यस्तो फ्रुट मन पर् खान पाएँ, यस्तो टेस्ट गर्न पाएँ भन्ने हुन्छ। ठ्याक्कै त्यस्तै लिएर आउनुहुन्छ, टेस्ट गरौँ है कस्तो हुने रहेछ। मैले फोनमा मात्र देखिरहेको।
अर्कै छ है।
खानुभयो? हेर्नु न। ड्याडीले काटेर दिनुहुन्छ। देख्दा जस्तो मिठो होला जस्तो हुन्छ नि फ्रुट, खाँदा त्यस्तो होइन, किनकि मलाई अमिलो हुन्छ होला जस्तो आरु पखारा जस्तो लागेको थियो। तर सबैले आरु पखारा मनपर्छ भन्ने छैन, तर मलाई आरु पखारा मनपर्ने भएको यो पनि त्यस्तै हुन्छ जस्तो क्या देख्दा। हेर्नु न, ड्याडीले मिठी ल्याइदिनु भएछ, देखाइदेऊ न। Thank you पापा भन,
नुनसित खान्छु।
Thank you पापा भन छोरी। वाउ। ल हाम्रो खाना अब बुढाबुढी बसेर खान्छौँ। यहाँ छ, मैले आज झोल झोल बनाएँ किनभने बच्चाहरूलाई झोल नभई हुँदैन, अनि बाख्राको मासुको झोल पनि टेस्टी भइहाल्छ, त्यही भएर। भात त अब यस्तै हो साथीहरू, हेर्नु थोरै नै जान्छ। अनि म तपाईँहरूलाई के देखाउँछु भने साथीहरू, यो नेपालको डल्ले खुर्सानी किन यस्तो छ भने मैले मम्मीलाई अचार बनाएर पठाइदिनु मम्मी भने, अचार त खै के भएछ के मिलेन छ अनि बिग्रिएछ, अनि त्यो पुरै त्यो अमिलो चुकहरूले गर्दा यो कालो कालो भएको छ, अनि सुकाएको छु एकदमै अमिलो अनि नुन लगाएको छ अनि सुकेर यस्तो भएको छ, पिरो पनि छ है।
मिठो छ। भातले भात खान्छ। सेसी खायो।
मिठो। के खाँदै हुनुहुन्छ?
This is amla.
आमला। यहाँले चाहिँ के भन्दै खानुभएको छ भने यो बिहान बिहानमा खाली पेटमा खायो भने, दिनको एउटा खायो भने केही बिमार लाग्दैन, बिमारले धेरै ए त्यही भन्नुभएको छ बिमार लाग्दैन भनेर। कति बिमार लागेर पनि त्यो औषधिहरूले पुरै भन्छ नि भित्र के कलेजाहरू मुटु कलेजाहरू पुरै खाइसकेको होला। अब त्यो मुटु कलेजो पलाउनु भयो त ठिकै हो, नत्र बिमार लाग्दैन भनेर खानु त बेकार हो मेरो लागि है, किनभने म औषधि यति खान्छु यति बिरामी हुन्छु, उहाँ पनि त्यस्तै हो। खै हेरौँ, खानुपर्छ, अरूले भनेको कुरा पनि लागू गर्नुपर्छ। कान दुख्यो मेरो छोरीको, कान दुख्यो कट्टै। बेबीले पनि अमला खाँदैछिन्, त्यो मिठो नमिठो त्यो जिउराले थाहा नपाएर त होला है, त्यो अमिलो तितो पनि त्यो बाबा मम्मीले खाएको देखेर मम्मालाई खुवाइदिनु न। पहिला पहिला साथीहरू नेपालमै छँदा घाँस काट्न गयो, पुरै हाँगाहरू काटेर घाँस काट्न दाउरा खोज्न त आँखाहरू काटेर रातो रातो अमलाहरू मैले टिपेर खान्थेँ, त्यही याद आउँछ अमला देखेर। जे कुरा गर्यो जे कुरा खायो त्यही कुरामा चाहिँ नेपालकै याद आउँछ धेरै, खायो किन हो। अब चाहिँ साँझ पनि परिसक्यो। अब एकछिन बेबीहरूलाई डुलाउन जानु छ र बेबीहरू चाहिँ मभन्दा पनि अघि गइसके। ढोका चाहिँ लाउनु भएन, भित्र बुढा सुत्नु भएको छ। अब एकछिन ल चप्पलै छैन त, भित्र पो छ। अब पहिला पहिला चाहिँ एकदमै जाडो थियो, अब जाडो पनि हरायो साथीहरू। हेर्नु गर्मी सुरु पनि भएको छ। गर्मी सुरु भएसँगै अनि बाहिर डुल्नु साँझ परेपछि वाकिङ गर्नु राम्रो पनि हो। यहाँ रहेछ नानीहरू चाहिँ गइसके, एकजना त्यहाँ सिसा आउनुभएको थियो, ढोका लाएर मैले छतमा कपडा उठाउनु गएको, रुँदै थिएँ। अनि त्यहाँ सुन्नुभएछ, लिएर जानुभएछ आएर। म पनि झर्दैछु, अब हिँड्नु पर्यो। यहाँ चाहिँ मेरो साथीहरू छन् है, जानु पर्यो। अब यसो सागबारीतिर पनि हान्नु पर्यो है। अब कस्तो भएछ त, थोरै पानी पनि लाउनु छ। साग भनेर लगाएको सायद तोरी नै होला यो, मैले तपाईँलाई भनी पनि रहेको छु। थोरै पानी लगाइदिनु पर्यो। र छोरीहरूलाई अब खोज्दै हिँड्नु पर्यो, यहाँ धेरै छ नि त राउन्ड लाउने ठाउँ, अनि त्यही भएर कता छन् भनेर खोज्नुपर्ने हुन्छ। अनि साथीहरू यहाँ चाहिँ एउटा कुरा पाउँछ है इन्डियामा, के भने हामी बसेको ठाउँमा सबैतिर पाउँछ कि नै त्यो थाहा छैन, तर हामी बसेकोतिर एउटा बयर जस्तै एउटा सानो खाले खाँदा सेम बयरको टेस्ट हो है, तर सानो सानो दानाहरू पाउँछ क्या अमिलो। अब यो गर्मीमा चाहिँ वाकिङ गर्ने मजाले, त्यही टिप्ने खाने त्यही गर्छौँ हामीले चाहिँ। यहाँ कतानिर थियो हिजो चाहिँ टिपेर खाएको मैले। यसको झाङ म तपाईँहरूलाई देखाउँछु कस्तो हुन्छ। यसको झाङ हुन्छ यी यस्तो है, सर्प पो छ कि झाडीमा भन्नुपर्ने कि। यहाँनिर चाहिँ ठ्याक्कै बयरको टेस्ट हुन्छ। दाना चाहिँ फेरि एकदमै सानोमा सानो छ है, सानो चाहिँ सानै हुन्छ। म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर पनि छ। ओहो गड्यो, हातमै गड्यो साथीहरू। तपाईँहरूलाई म यसको दाना देखाउँछु कस्तो हुन्छ। क्यामेरै कस्तो भयो तपाईँहरूलाई म टिपेर नि देखाउँछु अनि खाएर नि देखाउँछु। ल हेर्नु साथीहरू, यसको दाना यस्तो हुन्छ, हेर्न सक्नुहुन्छ। अमिलो। सुरु सुरुमा त हेर्नु यो खान्छन् भन्ने पनि थाहा थिएन, वास्तवमा यो खाने चिज नै रहेछ। हातमा नानीहरूको बोतल छ, अप्ठ्यारो भयो। मेरो छोरीहरूलाई मैले एउटा टिपेर मुखमा हाल्दै गएँ, पल्किछन् नानीहरू पनि। नानीहरूलाई फेरि त्यहाँ सिसले दोकानतिर लगेर जानुभएछ, दोकान पनि अलिक उतै पर्छ। दाना पनि बयरको जस्तै हुन्छ, तर फुटाले पनि चबाउँ भने चबाउन फुटाल्न सकिन्छ। मेरो चक्रे दोस्तीहरू अघि हिँडिराख्नु भएको छ, म उनीहरूको पछि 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 हिँड्दैछु साथीहरू। यता अलि बढी त्यहाँ रहेछ, पाकेको छैन त्यहाँ फेरि। ए गोबर रहेछ यहाँ त टन्नै। मलाई फेरि अलि हुन्छ नि त सागसब्जी लाउन इन्ट्रेस्ट, यसो गाईको गोबरहरू देख्यो भने पनि ए मेरो बारीमा हाल्नु भए त साग फल्ने थियो होला भन्ने जस्तो भइहाल्छ क्या, त्यस्तो हुन्छ। ल म मेरो छोरीहरूको लागि वेट गर्छु, एकछिन यहीँ बस्छु, फोन हेर्छु, मम्मीलाई फोन गर्छु, फोन लाग्छ कि नै। बेबीहरूको वेट गर्नु पऱ्यो साथीहरू। अब एकैछिन यहीबाट आउँछन् होला। ल साथीहरू, आज म वाकिङ आउँदा मेरो साथीलाई भेटेँ मैले, खानै नपारे तुरिएर मर्नु लाग्छ। ल हेर्नुहोस्, अब यो धेरै बाँच्दिनँ भन्दैछ, मसँग दुःख पोख्दैछ बिचरा।
के नरे पागल जस्तो कुरा गर्ने।
अनि तँ पनि त्यस्तै कुरा गर्छस् त।
र मेरो छोरीहरू पनि आइपुग्नु भयो घुम्न गएर। ऊ एउटी छोरी अनि यो रोगीको छोरो हो, यो चाहिँ यो बिरामीको छोरो। र केही भन्नु छ भने भन्, सम्झना हुन्छ बुढेसकालमा हेर्नु पर्ला।
के भन्नु छ र गाने?
ल मेरो भ्लगमा देखिस् दिपा, तैँले अब मेरो भिडियो भाइरल बनाइदिनुपर्छ ल।
के साह्रो कालो भयो।
दुःखको कुरो नगर्नु यार।
गोरोको चल्ती छ होइन, कालो भएर बेकार गाने।
हो मान्छे मोटो हुनु तर कालो नहुनु जिन्दगीमा। अब जन्मिने हाम पुस्ताहरू मोटो जन्मिनुहोस्, कालो जिन्दगीमा नजन्मिनुहोस्।
कालोको केही भ्यालु छैन।
बरु शिव जतिको मोटो पनि चल्छ, म जतिको मोटो पनि चल्छ, तर कालो नजन्मिदिनु होला कृपया। यहाँ दिपा अब लास्ट हाम्रो भेट भयो नि बिचरा, बाँच्दिन अरे क्या यो धेरै अब।
जा पागल जस्तो।
बस।
बस भात खान जान्छु, भोक लाग्यो। बाबु दे त्यतिकन चिप्स ले त।
आऊ ल भन, कति बाँचिस् तेरो इच्छा के?
म त बाँच्छु नि 80 85 100। त कति बाँच्छेस् त्यो भन्।
100 वर्ष बाँच्दिनस्, धेरै बाँचे 1.5-2 वर्ष हो त।
अहिले ऐ कालु आऊ यहाँ, पानी यहाँ मोबाइलमा देखिन आऊ।
मेरो आशीर्वाद लागोस् तँलाई, धेरै बाँचेस्, टेन्सन नगर।
पसिना आयो मलाई खलखलै छोड्दे।
यसलाई यस्तो
अब भोक लाग्ला।
मलाई दियो त यस्तो हुन्छ क्या यसलाई। ल ठिकै छ दिपा, धेरै बाँच्नु पर्छ। साँच्चै पसिना छोडिछ तैँले त।
कस्तो भोक लाग्यो त जान्छु क्या, त्यही भएर।
ले पैसा उठा चटपट। अघि यसलाई भोक लगाएर पैसा उठाएर चटपट खाम भनेको। अयो बा कति हाँस्नु बिचरा, माया लाग्छ, कोही छैन नि यसको। पाण्डे बाबाको पाण्डे दाइको पाण्डे ठ्याक्कै त्यस्तै भाइ।
यहाँ ल्याउ त कालु, एउटा चिप्स लियो, एउटा लियो दिदीलाई।
जुम्रा गएको। र हाम्रो मेरो छोरीहरूलाई खोज्न आएको थियो, छोरीहरू भेटिसके। दिपा भोक आएर बच्चाको चिप्स झिकेर खाँदैछ, झिकिहाल्यो भाइ त्यत्रो। ए ल झिको झिको, कहाँ गयो के हो मम्मालाई छोडेर?
बन्द गर, बन्द गर, झिकेर खाइदिनु हुन्छ नि।
आ गर त के खायो या बा, यत्रो गर्न आएर आयो कि। ल म मेरो छोरीहरूसँग भेट भयो, उहाँ शिव हुनुहुन्छ, शिव नि वहाँनिर हुनुहुन्छ। ल त्यही नै के भन्ने रहेछ हेर्नु, यता फर्किनु बल्ल सेतो आँखा दिएको। ल हेर, देखिस् त सेतो आइहाल्यो।
सेता के भनौँ, भोक लाग्यो म त भात खान गएँ क्या।
केही भन्न छ भने भन्नु। हिमिस ल त नि जा।
कसम।
ल मेरो भिडियो पनि आज यहीँनिर समाप्त हुन्छ र सबैजनालाई बाई बाई। अब चाहिँ हामी एकछिन वाकिङ गर्नुपर्छ। Okay bye bye.